होइन हौ, के भयो तिमीलाई चाहिँ? तिमी त एक्लै गनगनाइरहेको छ त।
के हुनु नि, जति नै गरे पनि केही राम्रो आफ्नो पैसाले जड्या मात्रै पर्ने। यसो राम्रो केटा पाए गरौँ भन्न खोजिरहेको थिएँ, पाउँदै पाउँदैन। के गर्ने त मैले नि अब?
अनि तिमी बिहे नै गर्ने सोचमा छेउ त अहिले?
राम्रो पाए त गरौँला भन्ने सोचमा हो।
अनि अब के हो कसो हो, अब तिम्रो पहिला नै घरबार बिग्रियो भन्छौ, रोइ कराइ गर्छौ, अनि भोलि पनि अब त्यस्तै होला।
मेरो त कर्मै यस्तै हो कि जुनमा हात हाल्यो नि एउटा राम्रो पर्दैन।
त्यस्तो त हुँदैन नि, त्यो आफूबाट नि भर पर्ने कुरा हुन्छ नि।
खै आफूबाट भनौँ भने म मान्छे त नराम्रो त छैन खासै।
खोइ अब हेर्नलाई त राम्रो देखेर मात्र भएन, बाहिर अनुहार मात्रै हेरेर हुँदैन, भित्र मन कस्तो छ के थाहा।
मन भनेर चाहिँ के मासु नै फुटालेर हेर्ने होला, विचार होला, विचार त राम्रो थियो।
खोइ विचार त राम्रो थियो कि थिएन थाहा भएन। अनि के बिहे गर्ने सोचमै हो त?
बिहे गर्न पर्यो भने मङ्सिर पनि गए, हिउँद पनि गए, बर्खा पनि गए, अब के आयो के आयो भने जस्तो खोइ केही पनि आउँदैन मेरो लागि त।
अब केही पनि हुँदैन, तिमी यदि बिहे नै गर्ने भए मेरो भाइ छ सानो, अब मेरो भाइसँग गर।
नराम्रो होला, मेरो पोइ भन्दा नि खतरा होला।
मेरो भाइ राम्रो छ, त्यस्तो छैन, अलिक काले काले छ, दिलवाले चाहिँ भएको मान्छे हो, कालो भएर केही पनि गर्दैन, कालो सर्दैन।
राम्रो भनेर त मान्छेले त भनिहाल्छ नि। कालो त सर्दैन थियो नि, विचार राम्रो भए त त्यही साटासाट हुन्थ्यो नि।
एकदम राम्रो छ मेरो भाइ, एकदम इमान्दारी छ, एकदम सुखले पाल्छ।
खोइ न आफ्नो भाइलाई भनेर फुर्क्यायो कि के थाहा, फुरुङ फुरुङ पारेर।
होइन होइन, फुर्क्याएको होइन, मेरो भाइले नि गल्ती गर्दा म डिमा दिइहाल्छु नि, डराउँछ मदेखि त।
खै तिम्रो अनुहार त यस्तो उ छैन।
मेरो भाइ मदेखि त डराउँछ, त्यही भएर म चाहिँ भाइ साह्रै रोइ कराइ गर्नु थाल्यो, दिदी मेरो बिहे गर्नु पऱ्यो, लौ न एउटा बुहारी खोज्नु पऱ्यो भने अब तिम्रो पनि त्यस्तो रहेछ, नभए गरौँ न त, के भयो र हाम्रो भाइको नि अब दिल सफा छ, राम्रो छ मान्छे, ह्यान्डसम छ,
खै होइन, मलाई त अनुहार राम्रो भएर होइन, विचार राम्रो भयो भने हात हाल्ने हो, नत्र भने मेरो पहिला नै ठिक छ बरु।
हो भने तिमीलाई लाउन खान दिइहाल्छ, पालपोषण गरिहाल्छ, त्यहाँभन्दा के चाहियो? लाउनु र खानु त अनि ठुलो कुरो
होइन, लाउन खान ठुलो कुरो होइन दिदी, कस्तो भने मन र विचार ठुलो हुनु पर्यो। लाउन खान भने त कुकुरले नै खान्छ नि, के कुकुरले चाहिँ भोकै बस्छ त?
होइन, माया नि गर्छ नि त, लाउनु र खानु ठुलो कुरो, कमाएर ल्याएर खुवाउनु नै माया हो नि त ठुलो कुरो। उसले नल्याएर त घरमा त खानेकुरो छैन, त्यो हो नि त, जमाउनुले जमाउनु पऱ्यो नि त।
त्यो त हो त होइन, त्यो त हो। जमाउनेले जमाएनन्, कमाउनेले ल्याएको अर्थ हुँदैन, हो कि ल भन्नु न।
अनि हो त,
जमाउनेले जमाए पो कमाएर ल्याएको अनि अर्थ हुन्छ र सदुपयोग हुन्छ।
हुन्छ
अब कमाउनेले चाहिँ कमाउँदैन, जमाउनेले नि जमाउँदैन, अनि त्यो के को अर्थ, के को माया, के को दया, के को ऊ हो नि?
हो, त्यही भएर भने मैले, उसले कमाउँछ, उसको हातमा सिप छ, सबै थोक छ, खाना लाउन दुःख नाङ्गो बस्नु पर्दैन, भोको बस्नु पर्दैन, सबै थोक गर्छ उसलाई, जे काम आइपऱ्यो नि त्यही गर्छ उसले, प्रोटिन हान्ने पनि गर्छ, उसलाई जे काम अरायो त्यसले ऊ त्यही काम गर्छ, न यो सानो ठुलो केही पनि भन्दैन मेरो भाइ।
सिप भन्नाले चाहिँ के चाहिँ सिप हो नि?
काम गर्नलाई जस्तो आज तैँले टोइलेट सोध्नुपर्छ भन्दा नि हस् भन्ने खालको छ मेरो भाइ।
खोइ हेरौँ त तिम्रो भाइ कस्तो खाले हो त।
अब मेरो भाइ आउँछ अहिले, म बोलाउँछु भाइलाई।
पहिला हेर्न पर्यो, बुझ्न पर्यो, त्यतिकै हुन्छ भनेर चाहिँ उसमा तरकारीमा पानी हाल्न गए जस्तो हो र क्या?
ल हिँड न त, ल हिँड, जाउँ त जाउँ, ल हिँड जाउँ जाउँ अब।
कहाँ जानु, हेरौँ न त।
कता हुन्छ के हुन्छ तिम्रो लप्पर ल, अनि म त टक्क बिस खाएर टक्क लडेर मर्छु।
ए भगवान्, तिमीलाई मैले हजार फेरा भन्नुपर्छ? टिकटक बनाएर अरूलाई डाहा गराउने के, अरू केटा वा वा गर्ने। तिमीलाई चाहिँ म धेरै माया गर्छु, तिमी बाहेक मेरो कोही पनि छैन यो मुटुको धड्कनमा, तिमी मात्रै छौ नि त बेबी। टिकटक बनाउन बाहेक मलाई खान नि पर्दैन, कोही केटा सेटा केही चाहिन्न मलाई, बाल मतलब तिमी पनि चाहिन्न, तिमीलाई नि कुन्डिन भुलिदिन्छु मैले त।
म त्यसो नम्बर पर्छु कि कतिवटा नम्बर पर्छु होला।
को केटासँग फोन गरेको अरे? यहाँ टिकटक बनाएको देख्दिनौ? तिम्रो आँखा छैन क्या हो? हावा
ल ल यसको पारा होइन पारा,
के पारा पारा?
फोनमा बोलाएको छ, को केटासँग गफ गरेर बसिरह।
को केटासँग फोन गरेको अरे? यहाँ टिकटक बनाएको देख्दिनौ? तिम्रो आँखा छैन क्या हो? हावा
त्यत्तिकै तिमी कुरा कुरै गर्छौ, अहिले कुरा कुरो गर्छौ, कहिले यो मोबाइल त्यस्तो चाहिँ म त केटासँग बोले होला।
केटासँग म त्यस्तो जब ए हुन नखानेको त्यो झारपात केटासँग म बोल्दैन क्या। म टिकटक बनाएर हेर त, म यस्तो बवाल टिकटक बनाएको छु, देख्यौ? यस्तो यस्तो टिकटक बनाएको थिएँ कि तिमीले कल गर्दाखेरि।
नदेखो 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 नदेखो, त्यो टिकटक बनाएर अरू केटासँग लप्पर फेरि फुत्त हिँड्यो भने मलाई तनाव हुन्छ। उसै त ठिस त्यही माथि ठिस भइरहेको छु तिम्रो मायाले गर्दा होला। खालि डेटिङमा बोलाउँछौ, कहिले मोबाइल टिकटक बसिरहन्छ, कहिले कति।
मलाई नि टिकटक लाइभ बस्न अनि चाहिँ टिकटक बनाउन बाहेक मलाई खान नि पर्दैन, कोही केटा सेटा केही चाहिन्न मलाई, बाल मतलब तिमी पनि चाहिन्न, तिमीलाई नि कुन्डिन भुलिदिन्छु मैले त।
म त्यसो नम्बर पर्छु कि कतिवटा नम्बर पर्छु होला।
कति नम्बरमा पर्छु रे?
अनि के थाहा भयो, अहिले त केटीहरू त एउटा सब मोबाइल यता यता हेरे हुन्छ, एउटा मोबाइल अहिले बुढीको त भर छैन। अरे अहिले जमाना अहिले बुढीको त बुढो विदेश आउँछ, यता देख, यता यता हेर न, यता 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 ठिटा छ गरे हुन्छ, यता देख्यो नि पैसा गरे हुन्छ। अब अहिले केटी झन् के भर
मेरो मनकै कुरा गरौ नि, मेरो के कुरा गरे हो त होइन, तर तिमीलाई चाहिँ म धेरै माया गर्छु, तिमी बाहेक मेरो कोही पनि छैन यो मुटुको धड्कनमा, तिमी मात्रै छौ नि त बेबी।
के थाहा मैले दुई चार दिन सुन न, म
ए म यस्तो टिकटक बनाउँदैमा चाहिँ यसो हो कि, सुन कुरा चाहिँ मेरो के हो भने होइन, दुनियाँ केटालाई फिडा गराउने, तर मेरो मुटुमा त तिमी मात्रै छौ क्या।
भन न ल, म नम्बर पर्छु क्या म त यार, कतिवटा नम्बर परेँ?
खालि नम्बरको कुरा नगर न, कस्तो तिमीले कुरै नबुझेको, कोही पनि छैन यो मेरो यो धड्कनमा, तिमी मात्रै छौ एउटा।
अस्ति उहाँ एउटा केटाको केटी 7जनामा 5जना मान्छे पऱ्यो भनेर सुनेको थिएँ, म पनि त्यस्तो त परेन नि।
त्यस्तो कुरा नगर है, त्यस्तो कुरा गर्यौ भने फेरि ढल्नेछौ फेरि तिम्रो, को नराम्रो पर्छ भनेर। हेर न बेबी, जुत्ता पनि यस्तो मैला पर्यो है नाच्दा नाच्दा टिकटक बनाउँदा बनाउँदा।
पैसा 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 छन्जेल चाहिँ हो कि न त मलाई त के थाहा, अहिलेको केटीहरू त पैसा छन्जेल माया त गरे त होइन नि
छि, तिमीसँग पैसा छ र भने देख्दै तिमीसँग पैसा जस्तो लाग्दैन क्यारे मलाई त।
भने हो र। कति भाग्य, सुन सुन, कस्तो भाग्यमानी म त यार।
कोन सा कति धेरै पैसा दिए जस्तो गर्ने अझै।
जे पनि तिमी जस्तो केटी पाउनु भने मेरो लागि भाग्यको कुरो हो क्या। पैसा न पैसाको तिमी उ गर्छौ न रूपमा जान्छौ होइन, त्यो खालि मन माया गर्ने मान्छे पाउँदो रहेछौ। म एकदम खुसी भएँ है, म एकदम ह्याप्पी छु होइन। तर एउटा कुरो चाहिँ मलाई एउटा एकदम रिस उठ्छ क्या, एउटा यो टिकटक बनाउने काम नगर के। मलाई टिकटक बनाएपछि मलाई मन पर्दैन क्या।
ए तिमीलाई मैले टिकटक बनाउँदैमा के त्यस्तो तिमीलाई चाहिँ के डाहा भयो भने तिमीले पनि बनाऊ न त्यस्तो लाग्यो भने।
अब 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 तिमीले टिकटक बनाउँछौ, टिकटकबाट हाई हुन्छ, कता हुन्छ, के हुन्छ, अनि तिम्रो लप पर्ला, अनि म त टक्क बिस खाएर टक्क लडेर मर्छु।
ए भगवान्, तिमीलाई मैले हजार फेरा भन्नुपर्छ टिकटक बनाएर अरूलाई डाहा गराउने के, अरू केटा वा वा गर्ने, अनि चाहिँ यो मुटुमा तिमी मात्रै छौ भनेर मैले हजार फेरा भनेको छैन भने
यता यता को फेरि केटाहरू हेरे क्या फेरि, मलाई त भर लाग्दैन कि अहिलेको मान्छेको।
भर लाग्दैन पनि। ल ल तिमी जाऊ जता गए जाऊ, म गएँ।
बल्ल बल्ल एउटा केटीसँग लप पर्न पर्न लाएको थिएँ, आफ्नै बुद्धिले घाँस खाएँ। थ्याट, बरु टिकटक बनाइदिनु पर्ने रहेछ। हत्तेरिका बर्बाद भयो।
सुन्तला चाहिँ नि तिमीले मलाई खानिदेऊ, म टन्न अगाउँछु है। म चाहिँ तिमीलाई केरा खाएको खाइगर्नु लाउँछु ल।
सबै राम्रो लाग्छ भन्न बेर लाउँदैनौ तिमीले त मलाई फेरि।
तिम्रो राम्रो त सबै घाम नलाग्ने ठाउँ राम्रो छ, घाम लाग्ने ठाउँ राम्रो छ तिम्रो।
छ त कहाँ गिद्ध नजर लगाएको नि।
ए सुन्तला नरम रहेछ, अनि फेरि अब त्यो मलाई त्यो नरम सुन्तला बेसी यसो यसो गर्न मन लाग्छ भने सुन्तला त फेरि हात लाउन अलि हुँदैन क्यारे होइन। नजिक जान मन लागेको छ चतुरीलाई, फेरि बुढीको यो तातो र सुमसुम नपाइकन के निन्दै लाग्दैन चतुर, रातभरि आँखा झिम्की नगरी सुत्दै सुत्दैन चतुरी। फेरि पाउनु भयो छामो, ओहो लाती पो हान थालिसकेछ भाइ। अनि छ नि बुढी, अब तिमी सुतेर हुने बेला नि भयो होइन, दसैँ पनि नजिक आइसक्यो, अनि सुतेर भोज पनि दसैँ पनि हाम्रो त एकचोटि जाला जस्तो छ, के गर्ने हो यसपाला?
अनि राम्रो नि त, झन् मिठो मिठो मासु र भात मात्रै खान पाउँछु, के भयो त नि।
सुत्केरी पनि उत्रिने, अब नुहाएर पनि एउटै टाइममा पऱ्यो, तिमी र म त भाग्यमानी छौँ क्या हो है।
दसैँ पनि टर्ने, लक्की हो नि हामी त।
अब ल ल अब दसैँ पनि आउनु लागिहाल्यो, तिमी पनि अहिले 7 महिना भयो होइन, खोइ अलि ठुल्ठुलो भएको छ कि के छ हेरौँ।
आयो।
फेरि पाउनु भयो छामो, ओहो लाती पो हान थालिसकेछ भाइ। आमै ओहो हो हो ल भनेपछि अब 2 महिना बच्चा पनि हुन्छ, ठ्याक्कै दसैँ लाग्छ होइन। अनि फेरि अनि लुगा फाटो चाहिँ यसमा नहाल्ने, खसी काटेर मात्रै भोज खुवाउने हो यसमा हुन्न।
अनि लुगा नहाले त अनि बच्चालाई लाउन दिनु परेन, मैले लाउन परेन, त्यसो भए त किन गरेर पेट बोकायो त?
अनि पेट बोक्नु त बल्ल मैले बच्चा पाउनलाई पो पेट बोकाएको त, लुगा लाउन पेट बोक्ने लुगा त त्यो अब सुत्केरी मेला आएको लुगा बिग्रिन्छ होइन। बरु एक महिना
ए बिग्रिन्छ भने त सँगै सुत्न नआए भइगयो नि त।
सँगै सुत्दैन यो चतुरे मैले कहाँ मान्छ र, बेलुका भएपछि नजिक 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 जान मन लागेको छ चतुरीलाई, फेरि बुढीको यो तातो र सुमसुम नपाइकन के निन्दै लाग्दैन चतुर, रातभरि आँखा झिम्की नगरी सुत्दै सुत्दैन चतुरी।
त्यही त।
त्यस्तो बानी छ ल। यसो गऱ्यो तलदेखि माथितिर सुमसुम्दै आएछ, आफ्नो झड्का लाग्छ होइन। त्यसपछि तातो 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 खोज्दै खोज्दै कुना कुना जाने बानी छ क्या आफ्नो कुरो बुझ्यौ।
अँ बुझेँ,
अनि कस्तो राम्रो ज्यान तिम्रो है, आहा हात हेर न हात,
मेरो त भगवान्ले बनाइदिएको राम्रो ज्यान हो नि। के हेर्ने नरम छ यी दुइटै हात हेर नि यहाँ, झन् त्यहाँ माथि नि कलिलो कलिलो मासु पलाउँदै आएको छ क्यारे, यति नरम छ झन्।
ओहो हो हो खै आमै खै खै गाला हात राख्नु त, आहा
दारीले पौ गरिसक्यो।
ओहो हो हो म त यो नरम हात नरम जिउ देखेपछि त चतुरेलाई न दिउँसो नि आराम गर्न मन लाग्छ, न राति आराम मन लाग्छ, काम गरे गरे गर्न मन लाग्छ भने के भयो यो?
हो अरे,
मेरो बानी नराम्रो हो कि हुन पर्ने त्यस्तै हो?
तिम्रो बानी नै नराम्रो अनि
हो ओहो हो हेर गाला, आमामामा हेला मुखै जस्तो छ
स्याउ जस्ता छन्। हेलामुको पानी खाएपछि हेलामुको जस्तो हुँदैन त।
मलाई। अरू भन्दा नि के है, तिम्रो यो चिउँडो छ नि चिउँडो कस्तो राम्रो लाग्छ भने के भयो यो चतुरेलाई?
सबै राम्रो लाग्छ भन्न बेर लाउँदैनौ तिमीले त मलाई फेरि।
तिम्रो राम्रो त सबै घाम नलाग्ने ठाउँ राम्रो छ, घाम लाग्ने ठाउँ राम्रो छ, तिम्रो सबै राम्रो नि है।
होला।
को त होला हो भन न।
त्यही त।
ओहो अनि सुन न, म त त्यो सुन्तला दुइटा गेडा देख्दा कस्तो आनन्द लाग्छ भने मलाई के भयो यो?
भन न। खोइ त कहाँ छ सुन्तला?
तिम्रो अगाडि छ, तिमीले चाहिँ देख्दैन, मैले चाहिँ देखिरहेको छु भने।
कहाँ छ?
ए सुन्तला कस्तो मजा मजा रहेछ, खाने खाने बेला भएको छ भाइ भर्खर।
खाएको होइन र?
खान त खाएको, अझ म पुगेँ छैन। कस्तो हेर कस्तो नरम सुन्तला पनि त्यस्तै नरम रहेछ फेरि।
छ त कहाँ गिद्ध नजर लगाएको नि?
ए सुन्तला पनि नरम रहेछ। अनि फेरि अब त्यो मलाई त्यो नरम सुन्तला बेसी यसो यसो गर्न मन लाग्छ भने सुन्तला त फेरि हात लाउन अलि हुँदैन क्या अरे होइन। अँध्यारोमा सुन्तलामा हात लाउनु हुँदो रहेछ नि अहिले थाहा छ तिमीलाई?
खोइ मलाई त थाहा छैन।
उज्यालोमा जाने सुन्तला छुनु हुँदो रहेछ होइन। अँध्यारोमा त सुन्तला यसरी यसरी नगिले गिलाइकन त त्यो करेन्टै आउँदो रहेछ भने के भए यसो यसो गर्ने होइन।
होला होला।
अनि त आहा ओहो यो के हो, यो कति मोटो हो यो? आमामामामामा खै हातले न हातले हेर औँठी लगाएको, यो सिलाबाट औँठी लाउने हो त भने।
अनि सुनको किन्ने हो नि त नि।
आमै मलाई अस्ति नै भने, म अस्ति नै किनिसकेको थिएँ, यो त सुहाएन।
बुढो भएर नि एउटा बुढीलाई किन्न सक्दैन नभएको के बुढो त नि।
ल ल ल म किनिदिन्छु भन्नु पर्छ नि सल्लाहले। यो
उही साडी नलाएको मैला के मैला रे, एउटा सुन किन्न नसक्ने के बुढो रे।
यहाँ सुन, एउटाले भन्थ्यो अरे ए बुढा घरमा चोर आयो भन्छ अरे, हुन्दे हुन्दे भन्थ्यो अरे। ए बुढा बाख्रा बाघले खायो हुन्दे हुन्दे भन्थ्यो अरे होइन। अनि ए बुढा सहरमा जानला कपडा चोऱ्यो अरे भन्दा हुन्दे हुन्दे भन्थ्यो अरे बुढो के त्यो काम गर्दाखेरि के काम गर्दा। अनि त्यो बुढाले भनेछ अरे ए बुढी म चाहिँ नि एकदम ज्ञानी छु भन्दा नि ल ठिकै छ भन्ने रे, म चाहिँ नि धुनकारी छु भन्दा नि ठिकै छु भन्ने रे होइन। अनि ए बुढा ए बुढी म त बेमानी छु भन्दा हट भनेर छोडेर गएको थिएँ रे एउटा बुढीले। त्यसो भए मलाई त छोड्ने होइन नि
छोड्छु म त, तिमी नराम्रो भयो भने त हो।
हो। म त बेमानी छैन, अहिले हिँड्न पाइँदैन नि, म बेमानी चाहिँ छैन होइन। मलाई चाहिँ त्यो बेला बेला सुन्तला चाहिँ तिमीलाई खाएर खान दिइरहनु पर्छ है। सुन्तला चाहिँ नि तिमीले मलाई खानिदेऊ, म टन्न अगाउँछु है। म चाहिँ तिमीलाई केरा खाएको खाइगर्नु लाउँछु ल, मेरो केरा तिमीले खाने, तिम्रो सुन्तला मैले खाने, हुन्छ हुँदैन ल भन।
सधैँभरि त कहाँ खानु, कहिले काहीँ पो सिजनमा हो त त्यो, बाह्रै माथि बाह्रै काल कसले खाइरहन्छ?
होइन अब यो चतुरे सुन्तला खाएर कहिले आउँदैन होइन।
तिमीलाई बेमौसम नै सुन्तला कहाँबाट पाइन्छ त? मौसम अनुसारको हो त नि।
ए खानालाई अहिले 24 घन्टा आउने छ कि, 24 घन्टा एनी टाइम हुन्छ सुन्तला है।
त्यही त, अब अहिले सिजन छ र खान पाउँछ, भोलि पर्सि सिजन बिना कसले दिन्छ? के ढल्की ढल्की हेरे नि
अनि यो ए अनि म त त्यो सुन्तला खाउँ खाउँ लाग्यो होइन। अनि अब आफ्नो त खालि अन्त यसो दायाँमा हेऱ्यो सुन्तलामा आँखा गइहाल्यो भने के सुन्तलामा
यो कोप्रे लोभी आँखा नगर है, म त गएँ तिमीलाई गरेर कहाँ गइहाल्ने।
अनि गइहाल्ने। ए तेरो चाहिँ कस्तो राम्रो सुन्तला खाउँ भनेको यो बुढी पनि खत्तमै भयो। यस्ताले सुन्तला खान दिएन भने म त अरू भरेले भरेर सुन्तला खोज्न म पनि हिँडेँ अब।
ओ तिमी भाइ,
ए त खुरुको लाएर तेरो बाटो गइहाल, नत्र भने म तँलाई कुट्छु यहाँ। छिटो गइहाल त।
ओ तिमी भाइ हो कि दाइ हो? दाइ हो कि भाइ हो तिमी यार?
के जस्तो लाग्छ हेर त।
यस्तो होइन पुरा म आफै बस्छु। एकछिन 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 के पुरा यस्तो होइन नि त, कस्तो एकछिन त्यस्तो यस्तो न न न न न पुरा यस्तो भित्र फ्लेक्स आएको होइन, पुरा यस्तो दम आएको कस्तो गरेर कस्तो मलाई सिकाएछ न होइन, पुरा यस्तो यस्तो पुरा होइन, यस्तो यस्तो पुरा ए एकछिन
अरे यसलाई म लोट लाठीले हिर्काइदिन्छु। उठिहाल् छिटो। त कहाँबाट आएर मलाई डिस्टर्ब गरेर त आफ्नो बाटो गइहाल खुरुको लाएर।
एकछिन के होइन,
कति रुपियाँ गोटा? 25 रुपियाँ गोटा खान्थिस्?
एक्सक्युज मी
साथी छ कि छैन साथी?
को हो यो एक्सक्युज मी भन्ने?
होइन, कस्तो गरेको होइन, यस्तो के गरेको, यस्तो यस्तो पुरा यस्तो दिएछ नि त होइन,
होइन, यो एक्सर्साइज गरिरहेको बेलामा यो कहाँबाट को ट्यापे आएर चाहिँ मलाई डिस्टर्ब गर्छस् तैँले?
यस्तो टाइपको नभन न पुरा अहिले न्यु जेन यस्तो ए पुरा सुने होइन है, पुरा मेरो केटाहरू पुरा आउँछन् फेरि,
ए को हो यो? राम्रोसित बोल, तेरो क्याबै उठ्छ टाइम क्या हो?
यस्तो होइन पुरा आउँछ मेरो केटाहरू पुरा आउँछ क्या होइन, पुरा कसरी यस्तो भने यस्तो एकछिन ए एकछिन ओ सुटिया
एक्सर्साइज गरेर चाहिँ डिस्टर्ब नगरे फेरि त आफ्नो बाटो गइहाल्छ। आ साला त कता कहाँबाट आइस यहाँ डिस्टर्ब गरिरहेको यहाँ एक्सर्साइज गरेको बेला?
पुरा मेरो मायालु दियो केप्स होइन, पुरा कस्तो हो, के कस्तो हो,
अरे
कस्तो हो मलाई सिकाएछ न होइन, पुरा यस्तो यस्तो पुरा होइन, यस्तो यस्तो पुरा ए एकछिन
त कहाँबाट आएर मलाई डिस्टर्ब गरेर त आफ्नो बाटो गइहाल खुरुको लाएर।
एकछिन के होइन, पुरा एक्सर्साइज सिकाएछ न ए एकछिन
तँलाई ठिक पार्नुपर्छ।
एकछिन के यस्तो ए ओ सोल्टी एकछिन एकछिन होइन, पुरा मेरो क्याब दिने कि नदिने होइन, पुरा
कहाँबाट आइस भन् त भाइ? त खुरुको गइहाल जा, आफ्नो बाटो गइहाल। राम्रोसित बोल्न सक्दैनस्,
मेरो क्याब मेरो गर्लफ्रेन्डले दिएको गिफ्ट हो क्या होइन, पुरा होइन, पुरा यस्तो यस्तो कस्तो एक्सर्साइज गरेर होइन, पुरा म पनि यस्तो फिलिङ्समा आएको थिएँ क्या होइन।
डिस्टर्ब नगरे। हेर चाहिँ म फेरि एक्सर्साइज गर्छु।
ओ गड, यस्तो फिलिङ्स आएको थियो होइन, पुरा फिलिङ्सै मारेर क्या। वाउ ए वाह, कस्तो फिलिङ्स, वाउ।
आन्टीलाई हेर न क्यामेरामा।
यस्तो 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 होइन,
के भनिस् अरे भाइ? भाइ फेरि भन् त, तँलाई चाकमा हिर्काइदिउँ।
यस्तो होइन, पुरा के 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 भनेछ, यस्तो भनेछस् त, यस्तो होइन क्या, यस्तो होइन, पुरा म आफै बस्छु एकछिन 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 के, पुरा यस्तो होइन नि त, कस्तो एक्सर्साइज त्यस्तो यस्तो न न न न न, पुरा यस्तो भित्र फ्लेक्स आएको थियो होइन, पुरा यस्तो दम आएको थियो, यस्तो गरेर यस्तो
जा आफ्नो बाटो गइहाल। तेरो यहाँ आइज, म ठिक पार्छु तँलाई। यहाँ आइज। ल अरे यसलाई म लोट लाठीले हिर्काइदिन्छु। उठिहाल्छु र। ओ यस्तो दिनुपर्छ अनि तँलाई।
ए यस्तो यस्तो हर्न गर्ने होइन है, पुरा केटाहरू बोलाउँछु म होइन, पुरा होइन,
के भनिस् तैँले? कति रक्सी खाएको छ भाइ भन् त।
पुरा ए कस्तो यार, चिन्नु जानु छैन, पुरा मुखमा हानेको छ यार, हुन्छ नि तर केटा हामीसँग नि केटाहरू छ क्या, 100 केटाहरू छ क्या, 100 केटा,
राम्रोसित बोल्न सक्दैनस्? 100 केटा छ गरे।
100 केटाहरू छ क्या, त कोटु लगाएर त ठुलो मान्छे बनेको भाइ।
तैँले चाहिँ यो के लगाएको?
पुरा ए यस्तो यो फेसनल हो होइन।
खै लौरो पनि जाँदो रहेछ।
ओ तिमी भाइ,
ए त खुरुको लगाएर तेरो बाटो गइहाल, नत्र भने म तँलाई कुट्छु यहाँ। छिटो गइहाल त।
ओ तिमी भाइ हो कि दाइ हो? ओ दाइ हो कि भाइ हो तिमी यार?
के जस्तो लाग्छ हेर त, दाइ हो कि भाइ हो हेर।
ओ गडा सुट रहेछ यार, कोटी रहेछ, कस्तो नसरी यार तेरो कि यस्तो फिलिङ आएको थियो होइन, पुरा यस्तो फिलिङ आएको थियो होइन, यस्तो हेर्छु के ए
धेरै उस नगर के, मैले हिर्काइदिन्छु तँलाई फेरि चाक्कमा हिर्काइदिन्छु।
यस्तो फिलिङ आएको थियो होइन, यस्तो मेरो यस्तो फिलिङ आएको थियो, मैले त पहिल्यै सोचेको थिएँ कि ए त्यस्तो यार कुट्नी हाल्न त नगर्ने हुन्थ्यो होइन, पुरा मैले त पहिल्यै केटी गन्ध आएको थियो क्या नाकमा सुँगे त केटी गन्ध आएको थियो होइन।
त आफ्नो बाटो गइहाल त खुरुको लाएर। ए एउटा ए त गइहाल त, यसलाई नहिर्काइकन यसलाई जालले जा आफ्नो बाटो गइहाल यसलाई त जा, यसलाई डुब्दै डुब्दैन क्या भने आफ्नो बाटो गइहाल त, गइहाल।
ए ए ए ए यस्तो यार, ए क्या ल्याङ, ए क्या ल्याङ गरे, पक पक तँ, ए पक तँलाई मैले जानेको छ, म पुरा ग्याङ केटा हानेर आउँछु क्या, आया पुरा कुटे यार।
ए गइहाल त जा यार। हेर यसलाई त यत्रो लिएर आउनु पर्ने।